विकास निर्माण भन्ने बित्तिकै हामीले सस्टेनेबल डेभलपमेन्टसँग जोडिएको विषय हो। जबसम्म सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट लिइँदैन, विकास मात्रै गरेर भएन नि। विनाश मानवलाई त्यो विकासको कारणले विनाश चाहिँ धेरै भयो, हानि नोक्सानी भयो भने त्यो विकासको कुनै अर्थ हुँदैन। अहिले हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने सबभन्दा विनाश चाहिँ रोडको कारणले भइराखेको छ। अनि अर्को विनाश चाहिँ जलविद्युत आयोजनाहरू निर्माणको कारणले भइराखेको छ। मान्छेहरूको घर खेत नै उठ्ने अवस्था छ। तपाईँको जलचरहरूको खोला नालाहरूमा चाहिँ जथाभावी सडक विभागले चाहिँ माटो खनेर हालेको छ है। त्यसकारण यो दीर्घकालीन विकास यो चाहिँ महत्त्वपूर्ण पाटो हो। र खास गरी दीर्घकालीन विकासमा चाहिँ के भनिन्छ भन्दाखेरि नि, इन्भाइरोमेन्ट फ्रेन्डली विकास हुनुपर्छ भन्छ के। र यदि वातावरण मैत्री विकास छैन भने वास्तवमा भन्ने हो भने त्यो विकासभन्दा पनि त्यसको असर चाहिँ ठुलो हुन्छ। र जुनसुकै विकास निर्माण गर्ने आयोजनाहरू अथवा उद्योग धन्दाहरू सबैले वातावरणीय असर न्यूनीकरण गर्नको लागि वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्छ। यहाँहरूलाई थाहा होला, आइई भन्छ, इआइए भन्छ। यो कुराहरू चाहिँ बनाइएको हुन्छ, तर त्यो भेस्टेड इन्ट्रेस्ट हुन्छ त्यसमा। त्यो एउटा कम्पनीले बनाएको इआइए अथवा आइए अर्को कम्पनीले कपी एन्ड पेस्ट गर्छ। अनि जति पनि यो इआइए आइई गर्ने कन्सल्टेन्सीहरू छन्, अब उनीहरूले पनि त्यो एकदम भास्ट र एकदम गम्भीर तरिकाले त्यो कुराहरू चाहिँ गरिएको हुँदैन। त्यस कारणले गर्दाखेरि यो इम्प्लिमेन्टेसनको पाटो चाहिँ एकदम कमजोर छ। त्यसकारण म चाहिँ यो के भन्छु भन्दाखेरि नि, हामीले यहाँ पोलिटिकल्ली धेरै कुराहरू गर्छौँ, तर त्योभन्दा पनि हामी चाहिँ एक्सनमा जानुपर्छ भन्ने जस्तो लाग्छ के। अबको जमानामा भाषणभन्दा पनि एक्सन चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ। जसरी हर्क साम्पाङ अ रेभोल्युसन भन्नु छ, त्यस्तै खालको हरित क्रान्ति गर्ने खालको रेभोल्युसन हैन, त्यो प्रकारको यो संस्थाद्वारा भयो भने राम्रो हुन्थ्यो। विकासभन्दा पनि यहाँ विनाश भइरहेछ कि, यो कुराहरू चाहिँ यहाँहरूले मनन गर्नुपर्छ। विकासको नाममा बजेट ल्याउने, त्यो बजेटको सही सदुपयोग पनि हुँदैन। गाउँभरि बाटा बनेका छन्, ती बाटाहरूले सबैका जिउधनको क्षति भइराखेको छ। अब त्यस्तो विकासलाई हामीले विकास भन्ने त? गाउँघरमा डोजर चलेका छन्, व्यक्तिका घर बगेका छन्, गाईबस्तु मरेका छन्, त्यस्तो विकासलाई विकास भन्ने त? त्यसकारण दीर्घकालीन विकासको हिसाबले हामीले सोच्नुपर्छ। अब कतिपय ठाउँमा चाहिँ विकास नचाहिने ठाउँमा पनि जबरजस्ती विकास गरिएको छ। म धादिङमा छु। धादिङमा जुन ठाउँमा पुल चाहिँदैन पुल बनाइदिएको छ, पुल आवश्यक भएको ठाउँमा पुल बनाइएको छैन। धादिङ बजारमा भन्ने हो भने उत्तरी बेलमा जानको लागि पक्की पुलै छैन, कलभर्टभन्दा माथि पुल बनाइएको छ, सामान्य होचो लेभलमा, सहरै डुब्ने अवस्था छ। त्यहाँ आवश्यक छ, तर जहाँ आवश्यक छ त्यहाँ बनाइएको छैन, अनावश्यक ठाउँमा बनाइएको छ। यस्तो कुरामा चाहिँ हामी यो फोरमले चाहिँ एडभोकेसी गर्ने हो कि नीतिगत कुराहरूमा धक्का दिनुपर्ने ठाउँमाहरूमा यो काम गर्ने हो कि, नत्र भने त हामीले खालि यो भाषण मात्रै गरिरहने भयो कि एक्सनमा हामी भएनौँ कि भन्ने जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा चाहिँ यो फोरमले नीतिगत हिसाबले कहाँ झकझकाउनु पर्ने हो, थ्योरिटिकल्ली हिसाबले त यहाँ विज्ञ सरहरू हुनुहुन्छ, मैले देखिरहेको छु, सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ है, तर हामीले झकझकाउनु पर्ने, कहाँ हिट गर्नुपर्ने त्यो ठाउँहरूमा गर्नु पर्यो नि है। त्यस कारणले यो मेरो फर्स्ट एटेम्प्ट हो र यहाँहरूले यो बोलाइदिनु, यो थाहा पाएँ, आउने मौका भयो। यहाँहरू सबैलाई फेरि पुनः नमस्कार गर्दै हस्त, धन्यवाद।